जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
नमस्कार दर्शक, यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी भरतपुर महानगरपालिकाबाट सञ्चालन गरिराखेका छौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, कांग्रेस-एमाले गठबन्धन छ र हाम्रो बिचमा पनि कांग्रेस-एमाले नेता हुनुहुन्छ। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेश खान, ठिक छ?
ठिक छ।
ठिक हुनुहुन्छ नि तपाईँ?
एकदम ठिक छ।
कुनै समस्या छैन नि काङ्ग्रेसमा?
काङ्ग्रेसमा समस्या भन्ने कुरा
राजेशजी भन्नुहोस् है, ठ्याक्कै समस्या छ कि गठबन्धनमा?
कङ्ग्रेसभित्र, हाम्रो गठबन्धनभित्र अहिले कुनै समस्या छैन। यसलाई हामीले व्यवस्था
यो सरकार ढाल्न तपाईँ लाग्नु भएको छैन? सिधा प्रश्न उत्तर दिनुहोस् राजेश्वरजी।
यो विषयमा हाम्रो बारेमा सोच्नै बनेको छैन। दुईटा कङ्ग्रेस र एमाले एक ठाउँमा बसेर अब मुलुकलाई कसरी अगाडि लान सकिन्छ र जनताले जे चाहना राख्छन् त्यो चाहनालाई कसरी जनतामा सकारात्मक सोचको विकास गर्न सकिन्छ भन्ने बारेमा मलाई लाग्छ नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्ने कुरामा कुनै दुई मत मैले देखेको छैन।
कृष्णभक्त पोखरेलजी, तपाईँ संविधान सभा सदस्य पनि, नेपाल कम्युनिस्ट पार्टी एमालेको युवा नेता, अहिले गठबन्धन भत्काउन काङ्ग्रेस लाग्यो होइन? गगन थापा विश्वप्रकाश शर्माले अब यो सरकार ढाल्नुपर्छ भनेर यतिखेर प्रचण्डसँग वार्ता सुरु गर्नुभएको छ, तपाईँलाई थाहा छ?
ऋषिजी, सबभन्दा पहिला त तपाईँलाई चितवनमा स्वागत छ। दोस्रो कुरा, अहिले यो गठबन्धन ढाल्न कुनै प्रयासबाट सफल हुँदैन।
कुनै
प्रयासबाट नेपाली कङ्ग्रेस र एमालेको मूल नेतृत्वको बीचमा दृढ सङ्कल्प छ कि 84सम्म तपाईँ परिणाममा हेर्नुहोला, 84सम्म यो सरकार जान्छ।
84सम्म यो सरकार ढाल्न सक्दैन, प्रचण्डको भनाइ छ यो सरकार म ढाल्छु। आज पनि घोषणा गर्नुभयो कपिलवस्तुमा पुगेर।
होइन, प्रचण्डजीले त धेरैचोटि भन्नुभयो, तर खै त परिणाम कहाँनिर छ? कि नेपाली कङ्ग्रेस र एमालेको बीचमा जे समझदारी बनेको छ यो परिस्थितिको बाध्यता पनि हो। दुईटा लोकतान्त्रिक शक्तिबीच गणितले त्यो आवश्यकताको आधारमा यो सिर्जना भएको हो। हेर्नुहोस्, कुनै रहरले होइन। कङ्ग्रेस र एमालेको दुइटैको आवश्यकताका कारणले यो सरकार निर्माण भएको र यो गठबन्धन बनेको कारणले मलाई ढुक्क छ ऋषिजी, 84सम्म कुनै हावाले यसलाई ढाल्न सक्दैन।
राजजी, अब तपाईँ भन्नुभएको छ सरकार ढल्दैन, तर काङ्ग्रेसकै महामन्त्री दुवै किन सरकारको विरुद्ध? गगन थापा विश्वप्रकाश शर्माले भन्नुभयो सरकारको औचित्य छैन, डेलिभरी दिन सकेन, भ्रष्टाचार मौलायो।
यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्ट्रक्चर अनुसार आज हामी सरकारमा प्रतिनिधित्व गरेका छौँ। नेपाली कङ्ग्रेसले हिजो एउटा खाली समीकरणबाट हामी निर्वाचनमा गयौँ, तर आज हामी अर्को किसिमको समीकरणबाट सरकार सञ्चालन गरिरहेका छौँ। ऋषिजी, म तपाईँसँग निवेदन गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसभित्र विषयवस्तुहरूको बारेमा छलफल हुन्छ, तर निष्कर्ष नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले या केन्द्रीय सभापतिबाट जुन निर्णय हुन्छ त्यो नेपाली कङ्ग्रेसको अन्तिम निर्णय हुन्छ।
सेवा जे पनि काङ्ग्रेस त्यही हुन्छ। आजको दिनमा ठ्याक्क भन्नुहोस्,
नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले जुन निर्णय गर्छ त्यो निर्णय नै अन्तिम निर्णय हुने गर्दछ। त्यसले गर्दा कङ्ग्रेसभित्र छलफल गर्न पाइन्छ, विचार विमर्श गर्न पाइन्छ, आफ्ना विचारहरू राख्न पाइन्छ र नमिलेका र नमिलेका कुराहरूलाई छलफल ल्याउन पाइन्छ।
सरकारमा
निष्कर्ष र निर्णय जे आउँछ त्यसलाई मान्नुपर्छ।
सरकारको विरोध गर्न मिल्छ?
अब सरकारको विरोध गरेर नगरे भन्दा पनि ऋषिजी, हिजो कङ्ग्रेसको एक महिना सरकार हुँदै गर्दा पनि सरकारले कुनै कमी कमजोरीहरू गर्यो भने नेपाली कङ्ग्रेसका नेताहरूले त्यसलाई आलोचना गरेको मैले देखेको छु।
इमान्दारिता हुँदैन।
तर आज त मिलिजुलीको सरकार छ, सडकमा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले मागहरू उठाउनु भएको छ, जनताका इच्छा चाहनाहरू छन्, त्यसलाई सरकारले समयमा सम्बोधन गर्न सकेको छैन। त्यसले गर्दा त्यसलाई छिटोभन्दा छिटो जनताका पक्षमा निर्णय दिनुहोस् भन्ने कुराको जागरुकता नेपाली कङ्ग्रेसले गर्छ। तर त्यसको मतलब यो होइन कि सरकारलाई छिटो जनताका पक्षमा बढी जनताप्रति उत्तरदायी भएर काम गर्न निमित्त सरकारलाई एवेरनेस गर्ने राइट्स नेपाली कङ्ग्रेसका नेताहरूसँग छ, म पनि राख्छु।
तर काङ्ग्रेस किन डबल स्ट्यान्ड गर्छ?
तर त्यसको मतलब यो होइन कि ऋषिजी, त्यसको मतलब यो होइन कि ऋषि, त्यसको मतलब यो होइन कि
सरकारमा बस्छ, सरकारको विरोध गर्ने, प्रधानमन्त्रीको आलोचना गर्न मिल्छ भने मलाई बताउनुहोस् न। उच्चस्तरीय राजनीतिक समितिमा तपाईँको पार्टीको महामन्त्री हुन्छ गगन थापा, अनि सरकारको विरोध गर्न मिल्छ उहाँले सार्वजनिक रूपमा?
हुनुहुन्छ। सरकारले कुनै ऋषिजी, हिजो हामीले सरकारको संरचना हामीले स्ट्रक्चर बनायौँ।
मलाई बताउनुहोस्।
नेपाली कङ्ग्रेस नेकपा एमालेको बिचमा एउटा सात बुँदे सहमति बन्यो। सहमति बन्दै गर्दा जुन धरातलीय स्ट्रक्चरबाट हामीले सरकारलाई अगाडि बढाउने सहमति गरेका थियौँ, त्यो धरातिर स्ट्रक्चरभित्र सरकारको आफ्नो चासो, आफ्नो कार्यशैली अगाडि बढ्यो कि बढेन भन्ने बारेमा त्यसलाई समीक्षा गर्न जरुरी छ। त्यसले गर्दा समीक्षा गर्ने क्रममा कुनै कुरामा ढिलाइ भएका छन् भने त्यसलाई छिटो गर्नका निमित्त नेपाली कङ्ग्रेसले एवेरनेस गर्ने काम गरेको हो। त्यसको मतलब यो होइन कि बनेको सरकारलाई कमजोर बनाउने काम नेपाली कङ्ग्रेसले गर्दैन। त्यसमाथि पनि मलाई के विश्वास छ भने, मलाई पनि के विश्वास छ भने नेपाली कङ्ग्रेसले कहिल्यै पनि सहकार्य र सहमतिबाट अगाडि बढ्ने क्रममा नेपाली कङ्ग्रेसले कहिल्यै पनि सरकारबाट पछाडि हट्ने र सरकारलाई टेढोमेढो गर्ने काम गरेको छैन।
त्यसो भए सरकार ढल्दैन अहिले, ठ्याक्क भन्नुहोस् तपाईँ।
ऋषि, तपाईँले अस्ति मात्रै हाम्रो केन्द्रीय सभापतिको कुरा सुन्नु भएन?
होइन, ठ्याक्क भन्नुहोस्, व्याख्या नगरिकन शेरबहादुर देउवाको भनाइ छ म यो सरकार ढाल्दिनँ।
अस्ति भर्खरै तपाईँले हाम्रो केन्द्रीय सभापतिको भनाइ सुन्नु भएन? आज नेकपा एमालेसँग हामी सहकार्य गर्दैछौँ, त्यसले गर्दा पुष्पकमल दाहालसँग मेरो खासै त्यस्तो वार्ता हुँदैन। या हिजो मेरो पुष्पकमल दाहालसँग मेरो जुन सरकारको सहकार्य थियो त्यतिखेर केपी ओलीसँग मेरो वार्ता हुँदैन थियो। त्यसले गर्दा म सिधा बाटो हिँड्ने र मुलुक र जनताका पक्षमा बोल्न म जानेको छु, तर म छड्के बाटो हिँड्न जानेको छैन मेरो हाम्रो केन्द्रीय सभापतिले भनिसक्नु भएको छ। त्यसले गर्दा त्यो कुरालाई मध्यनजर राखौँ, अन्य कुरामा शङ्का गर्ने काम नगरौँ। सात बुँदे सहमति बनेर यो सरकार बन्दै गर्दा यो सरकारले जनताका बिचमा जुन कमिटमेन्ट गरेको थियो र किन यो सरकार बन्यो र आदरणीय नेकपा एमालेका केन्द्रीय सभापतिलाई प्रधानमन्त्रीमा राखेर नेपाली कङ्ग्रेसले यो सरकारलाई जुन ढङ्गबाट अगाडि बढाउने सोच बनायो नि, त्यो सोचको आधारमा गरिएका सात बुँदे सहमतिहरूलाई छिटोभन्दा छिटो पुरा गर्न जरुरी छ र प्रत्यक्ष जनतासँग जोडिएका विषयवस्तुहरूलाई चिर्दै जान जरुरी छ र त्यो विषयसँग एवारनेस गर्ने राइट्स नेपाली कङ्ग्रेसका कार्यकर्ता नेता साथीहरूले राख्नुहुन्छ। त्यसलाई हामीहरूले यो सरकारलाई थप बलियो र अझ बढी सरकारलाई अझ बढी ऊर्जाशील बनाएर लिएर जाने बाटोमा अगाडि बढ्ने हो र त्यो ढङ्गबाट यसले एवारनेस गरेको हो। त्यो सरकारलाई यसलाई टुक्राउने या सरकारलाई समीकरण परिवर्तन गर्ने दृष्टिकोण नेपाली कङ्ग्रेसको होइन। त्यतातिर नसोच्नका लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
कृष्णभक्त पोखरेलजी, अब तपाईँ भन्नुभयो सरकार ढल्दैन, तर प्रधानमन्त्रीले किन डेलिभरी दिन सक्नु भएन? जनताको समस्या समाधान गर्न किन सक्नु भएन? भ्रष्टाचार किन मौलायो? तपाईँ त एकदम भ्रष्टाचार विरोधी नेता पनि हो, मैले चिनेको कृष्णभक्त पोखरेलजी। तर आज तपाईँको पार्टी सरकारमा हुँदाखेरि देशमा भ्रष्टाचार मौलाएको छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा 15 अरब रुपियाँ चाहिँ भ्रष्टाचार भएछ। तपाईँलाई थाहा छ, तथ्याङ्क बाहिर आइसक्यो। किन यस्तो भइरहेछ?
ऋषिजी, यो सरकार बन्नु अगाडि काठमाडौँ पोखराको बाटो, नानगढ मुगलिनबाट पोखराको बाटो के थियो, आज के छ? यो सरकार बन्नु अगाडि मुगलिनबाट काठमाडौँको बाटो कस्तो थियो, आज कसरी युद्ध स्तरमा काम भएको छ? यो सरकार बनेपछि नानगढबाट बुटोल खण्डको बाटो कसरी भएको छ, तपाईँ एकपल्ट फर्केर हेर्नु।
होइन, सडक बन्यो तर पिच भएको छैन हजारीबारी खै दाउन्नेसम्म पिच भएको?
र तपाईँ टोटल तपाईँलाई म हजुर म तपाईँलाई म निवेदन गर्दैछु, आर्थिक सूचाङ्कको पनि तथ्याङ्क तपाईँ हेर्नुहोस्, ऋणात्मकबाट जो धनात्मकतर्फ जो गएको छ, समग्र तथ्याङ्कहरूलाई तपाईँले यदि विश्लेषण गर्नुहुन्छ भने यो सरकार गतिशील सरकार रूपमा अगाडि बढेको छ।
कृष्णभक्त पोखरेलजी, तपाईँ त तोडफोड गरिदिनुहुन्छ।
तर अब जनताले चाहेका सबै चिज जति जे जनताले चाहेका छन् त्यो कुरा पुरा हुन सकेको छ कि छैन भन्ने कुरामा समीक्षा हुन सक्ला। तर यो 6-7 महिनाको तथ्याङ्कको आधारमा तपाईँ हेर्नुहुन्छ भने सरकार गतिशील ढङ्गबाट गएको छ। अब जहाँसम्म भ्रष्टाचार मौलाको कुरा होइन, म तपाईँलाई गर्छु होइन, तपाईँलाई म भन्दैछु डेलिभरीको सन्दर्भमा सुधार गर्न सक्ने सम्भावना, जस्तो उदाहरणका लागि नो, म तपाईँलाई भन्छु डेलिभरीको हकमा तपाईँको अहिले कि अब 60 वर्ष नागेका सबै वृद्ध बाबाआमाहरूका लागि उपचार यो सरकार आएपछि एक महिना मात्रै भयो कि 50% छुट दिने, र त्यसपछि ब्रेन स्ट्रोक आदि इत्यादि रोग लाग्यो भने 100% त्यसमा उपचार निःशुल्क रूपमा राज्यले गर्ने जस्ता कुरा राज्यको तर्फबाट जनतालाई दिने कुरामा नो तपाईँ होइन होइन नो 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 शिक्षा
होइन, डेलिभरी दिनु पर्दैन, जनताको सेवा सुविधा दिनु पर्दैन। जनता आज समस्यामा छैन, आक्रोशित छैनन्, असन्तुष्ट छैनन्। भ्रष्टाचार बढ्यो भने तपाईँले भन्नुभयो काम कहाँ भयो क्या? देखाउनुहोस् न। जनताले विश्वास गर्नु परेन। जनता सडकमा आएको छैनन् सरकारको विरुद्ध, तपाईँलाई थाहा छैन? सबै पक्ष सडकमा अहिले राजावादीहरूले चेतावनी दिइसके यो सरकार ढाल्छौँ, गणतन्त्र फाल्छौँ।
नो नो राजावादीको आन्दोलन पनि हामी देख्यौँ कि जिल्ला जिल्लामा भएकोमा 50-100 जना भन्दा बढी छैनन्। भर्खरै स्वतन्त्र विद्यार्थीको निर्वाचनमा 1% पनि मत आएको छैन। काठमाडौँको अस्तिको सभा पनि जो एउटा आतताई व्यवहार गर्नका लागि जबरजस्ती ल्याएको केही झुन्डा बाहेक पछिल्लो सभा हेर्नुहुन्छ भने 4000 मान्छे छैन। त्यसकारण अहिले झस्कनु पर्ने कुरा छैन, खालि यति मात्रै हो कि हामी लोकतान्त्रिक शक्तिहरू आज हाम्रो सम्माननीय प्रधानमन्त्री चितवनमा आएर के भन्नुभयो, चुनाव आएको छैन, केही छैन, हामी एकताबद्ध भएर, तपाईँ पनि ऋषि जहिले पनि प्रणालीको पक्षमा हुनुहुन्छ, हामी यो लोकतन्त्र र सङ्घीय गणतन्त्रका लागि लडेका मान्छेहरू एकताबद्ध भएर देश कसरी बनाउने, हामी बनाउन सक्छौँ, हामीले बनाउँछौँ भन्ने कुराको सुनिश्चितता गरेर अगाडि बढ्नु बाहेक ठिक छ। तथ्याङ्कले अब जस्तो हामी र चाइनाको बिचमा जुन अवस्था थियो 1950मा, आज उनीहरूले जे फड्को मारेका छन् यसबाट शिक्षा लिने, भारतले जे फड्को मारेको छ शिक्षा लिने, तर हामी गतिशील नभएको अवस्था चाहिँ छैन है। यो कुरामा चाहिँ हामीले आम जनताको बिचमा बुझाउन जरुरी छ।
होइन, जनतालाई बुझाउनु, तर जनता सन्तुष्ट पार्ने गरी काम गर्नु पर्यो। र आजसम्म कांग्रेस-एमाले गठबन्धन एकजनालाई थुनेको छ भ्रष्टाचारीहरूलाई, कसलाई थुन्नुभयो?
किन थुनेको छैन? अहिले जस्तो तपाईँलाई म भन्छु सहकारीमा मात्रै सुन्नु म यहाँलाई भन्छु सहकारीमा ठगी
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भ्रष्टाचारीहरू जेलमा परे, बिचौलियाको प्रभाव छ। प्रचण्डले भन्नुभयो बालुवाटारमा बिचौलियाले बिचौलिया,
झन्डै 700 मान्छे सुन्नु सहकारी ठगीका मात्रै 700 भन्दा बढी मान्छे नेकपा एमालेकै, तपाईँ ढोरपाटनको मेयरलाई दिल्लीबाट समाएर ल्याएर चाहिँ यो सरकार आएपछि एमालेकै मान्छेलाई हामी कसैलाई पनि सुन्ने सहिष्णुताको आधारमा हामी गएका छौँ, सुनेका छौँ।
कमिसन खोरहरूको चाहिँ चलखेल छ। एमालेका मान्छेलाई तपाईँले थुन्नु भएको छ। कसलाई थुन्नुभयो?
ढोरपाटनको
सहकारी ठगी प्रकरणमा तपाईँले रवि लामिछानेलाई थुन्नुभयो।
नो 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 म यहाँलाई
तपाईँको कारणले किनभने तपाईँको हकको प्रतिस्पर्धी हो पोखरेलजी।
नो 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 म त्यो कुरा सुन्नुहोस्, ढोरपाटनको मेयरलाई दिल्लीमा सुन, अघिल्लो सरकारको पालामा उनी दिल्ली फरार भएर गएका थिए, उनलाई पक्रेर हामीले हतकडी लगाएर नो नो ऋषिकेशको श्रीमतीलाई ऋषिकेशले पैसा खानु भएको छ, ऋषिकेशले भ्रष्टाचार गर्नु भएको छ।
आज तपाईँले थुन्नुभयो, ऋषिकेश पोखरेललाई थुन्नुभयो, सार्वजनिक लेखा समिति सभापतिलाई बाहिर आएन।
नो नो नो
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेन ऋषिकेश पोखरेललाई थुन्नुपर्छ भनेर
नो ऋषिजी, ऋषिकेशको विरुद्धमा यो कुनै पुलिसदेखि अड्डा अदालत कहीँ पनि उजुरी छैन। ऋषिकेशको श्रीमतीमाथि अभियोजन लागेको छ र उहाँ धरोटीमा अहिले मुद्दा पूर्वपक्ष गरिरहनु भएको छ।
तुरुन्तै अदालत लिएर जानुभयो। उहाँलाई एक दिन पनि तपाईँहरू हिसाबमा राख्नु भएन।
होइन, त्यो त अब यस अनुसन्धान निकायमा नो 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 यहाँलाई म निवेदन गर्छु, ऋषिकेश उप ऋषिकेशको नाम जे आएको छ
गजब छ बा तपाईँहरूको सरकारको पहुँच प्रभाव र शक्ति। अञ्जना कोइरालालाई तपाईँले थुन्नुभयो त, अदालतमा लगेर रिहा गराउनु भयो।
होइन जति नो नो अदालतबाट त होइन होइन, रविजी पनि अदालतबाट छुट्नु भएको थियो, हामीलाई कुनै आपत्ति थिएन, छ हामीले आपत्ति गरेका छौँ?
खै तपाईँको बाजी छ क्या? तर तपाईँले थुन्नुभयो, फेरि पूर्वपक्ष पठाउनु भयो।
नो, हामीले थुनेका छैनौँ। यसरी स्वतन्त्र न्यायिक निकाय, हामीले संविधान, म त संविधानको निर्माता पनि हो कि सम्मानित अदालतले गरेका निर्णय उप जुन ढङ्गबाट चुनौती उहाँको रविजीको पक्षमा हुँदा हाई हाई, रविजीको विपक्षमा हुने बित्तिकै बाई बाई भन्ने शैलीबाट जो उहाँहरू प्रस्तुति हुनुभएको छ। म भन्छु रविजी, रासोपालाई मैले पटक पटक भन्ने गरेको छु कि फलानो फलानो रासोपाका नेता उप कुनै प्रकारको राज्यले अनुसन्धान गर्न पाउँदैन भनेर एउटा सङ्कल्प प्रस्ताव दर्ता गर्नुहोस्।
पूर्वाग्रही हुनु भएन नि त। तपाईँहरू जहिले पूर्वाग्रही हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, त्यो पार्टीमाथि तपाईँहरूको चाहिँ जहिले पनि पूर्वाग्रही भयो।
हजुर, नो नो, अरू कसमाथि हामीले प्रभाव, हामीले नागरिकता दुईटा नागरिकता लिएर रविजी तपाईँ चुनावमा लड्नुहोस् भनेर हामीले भने हो। दुईटा नागरिकता नलिकन एउटा नागरिकता लिएर चुनाव लड्यो भए त भइहालेको थियो त। जान्नेलाई छान्ने भने मान्छेले दुईटा नागरिकता लिएर लडेको कुरा सर्वोच्च अदालतले भनेर उहाँलाई सांसद पद खारेज गर्यो। फेरि उहाँ त सहकारी प्रकरण, हामीले उहाँलाई सहकारीको मेम्बर बन्नुहोस्, 15% सेयर लिनुहोस् अनि चेक काट्नुहोस् 90% भनेर हामीले भनेको हो, नेकपा एमाले भनेको। उहाँले गरेको अपराध अथवा कर्तुतका लागि राज्यले अभियोजन गर्यो, अदालतबाट उहाँ चाहिँ अहिले पूर्वपक्षमा हुनुहुन्छ। म भोलि उहाँले न्यायिक निकायबाट सफाइ पाउनुहुन्छ भने कुनै आपत्ति छैन, मेरो कुनै सरोकार छैन त्यसमा। म उहाँको प्रतिस्पर्धी भएको कारणले त्यो मुद्दासँग कुनै मेरो साइनो हुने कुरा पनि होइन।
तपाईँहरू छ नि दोहोरो नीति लिनुहुन्छ क्या। भ्रष्टाचारलाई अहिलेसम्म काङ्ग्रेसका नेताहरूले बचाइराखेका छन्, संरक्षण गरिराखेका छन्। सत्तामा बस्नुहुन्छ, सेवा सुविधा लिनुहुन्छ, तपाईँहरू देशभरमा लुट गर्नुहुन्छ। लोकतन्त्र भनेको किन लुटतन्त्रमा परिणत भयो?
यो तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ नि, म त एउटा कुरा भन्छु कि नेपाली कङ्ग्रेसले जब सरकारमा बसेको बेला होस् या नेपाली कङ्ग्रेसले सरकारमा बसेको बेला होस् या बाहिर होस्, नेपाली कङ्ग्रेस जहिले पनि सुशासनको पक्षमा उभिएको हामी कङ्ग्रेस उभिएको छ।
होइन, जनतालाई बताउनुहोस् न। राजेश्वरजी, सुशासनको पक्षमा काङ्ग्रेस, जसले देश लुटिरहेछ, देशमा भ्रष्टाचार गरिरहेछ, काङ्ग्रेस भनेको त
र कङ्ग्रेसले कुनै पनि बेला आफ्ना नेताहरूलाई ऋषिजी, आफ्ना नेताहरूलाई कुनै पनि कुरा आरोप लाग्यो भने कङ्ग्रेसले सहज रूपमा पनिसमेन्ट गर्छ। कङ्ग्रेसले कहिले पनि एउटा कुरा बुझिराख्नुहोस्, आज म नेपाली कङ्ग्रेस चितवनको सभापति छु, मैले राम्रो काम गर्छु कङ्ग्रेसले अपनत्व ग्रहण गर्छ, मैले नराम्रो काम गर्छु त मलाई व्यक्तित्व रूपमा कङ्ग्रेसले छोडिदिन्छ। यो कङ्ग्रेसको स्थापना कालदेखि अहिलेसम्म कङ्ग्रेसको चरित्र हो। राम्रो काम गर्दै गर्दा कार्यकर्ता पार्टीसँग जोडिन्छ, नराम्रो काम गर्ने कार्यकर्ताले एक्लै फेस गर्नुपर्छ। हाम्रो अन्य नेताहरूलाई पनि जुन केस परेको छ उहाँहरूले त्यसरी नै फेस गरिरहनु भएको छ। त्यसले गर्दा कङ्ग्रेसले सुशासन दिने कुराको पक्षमा कङ्ग्रेस सधैँ उभिन्छ र उभिनेछ। त्यही सोच र ऋषि, त्यही विश्वास, यही विश्वासका साथ हामी अगाडि बढेका हौँ त।
सुशासनको पक्षमा काङ्ग्रेस उभिन्छ, भ्रष्टाचारलाई काङ्ग्रेसले कारवाही गर्छ। आज बिचौलियाको प्रभावमा छ कङ्ग्रेस, पार्टीभित्र पार्टी बाहिर हेर्नुहोस् त बिचौलियाको चलखेल।
यस तपाईँले देख्नुभएको छैन संसदमा तपाईँले देख्नु भएको छैन नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले जसरी हाउसलाई कन्डक्ट गर्नुभएको छ नि, जुन ढङ्गबाट के त भन्दाखेरिमा छ नि यो भ्रष्टाचार गरेका मान्छेहरूलाई र जनताहरूलाई अनावश्यक रूपमा दुःख दिएका मान्छेहरू र बिचौलियाहरूलाई जसरी कारवाही गर्नुपर्छ भन्ने ढङ्गबाट नेपाली कङ्ग्रेसका मान्य सांसदहरू विशेष गरी संसदमा तिनी पार्टीका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापादेखि रमेश लेखकदेखि लिएर गएर डाक्टर शेखर कोइराला जस्ता मान्छेहरूले कसरी बहस गर्नुभएको छ देख्नु भएको छ नि तपाईँले। त्यसले गर्दा तपाईँ एउटा कुरामा के ढुक्काउनुहोस् भने नेपालमा सुशासन कायम गर्नको निमित्त नेपालले हामीले ल्याएको व्यवस्थालाई सुरक्षित गर्नका लागि र नेपाललाई नयाँ दिशा दिएर नयाँ आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नका लागि नेपाली कङ्ग्रेस पार्टी प्रतिबद्ध छ र नेपालमा रहेका र लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरूसँग सहकार्य पनि गर्छ।
तर जनताको चाहना अनुसार किन काम भएन? जनताले किन सेवा सुविधा पाएनन्? जनता आज किन सन्तुष्ट छैनन्? जनता किन आक्रोशित छन्? जनता किन सडकमा आछन्?
पार्टीले तपाईँको छ नि जसले लोकतन्त्रमा विश्वास गर्छ त्यो पार्टीसँग सहकार्य गर्छ, जसले लोकतन्त्रमा विश्वास गर्दैन र जसले एकतन्त्रीय र एकाङ्की शासन व्यवस्थामा विश्वास राख्छ त्योसँग प्रतिवाद पनि गर्छ कङ्ग्रेसले।
आज राज संस्थावादीहरूको भनाइ के छ? राजावादीको तपाईँलाई थाहा छ, नेपालमा अब गणतन्त्र फाल्ने, राज संस्था ल्याउने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने, अनि काङ्ग्रेसका नेताहरू कोही राजावादी, कोही हिन्दूवादी।
ऋषि, तपाईँ पनि एउटा मुलुकको नागरिक हो, तपाईँ यो पनि नागरिक हो, तपाईँ ऋषि तपाईँ पनि यो मुलुकको नागरिक हो।
मलाई बताउनुहोस् तपाईँहरूको चरित्र।
राजतन्त्र र लोकतन्त्रलाई एक ठाउँमा कम्पेरिजन गरेर तुलना गरेर विश्लेषण गर्न मिल्छ? लोकतन्त्रसँग सुहाउँछ राजतन्त्रको व्याख्या गर्न? हिजो हामीले पञ्चायत व्यवस्था हेरेको होइन, राजतन्त्रको निर्व्यवस्था हामीले हेरेको होइन, हामीले बीसौँ दर्जनौँ हत्याकाण्डहरू हामीले हेरेको होइन।
पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा बन्नको लागि चाहिँ काङ्ग्रेसका नेताहरूसँग अहिले कनेक्सनमा हुनुहुन्छ, बाहिर आइसक्यो कुराहरू।
अब यो सुन्ने व्यक्तिगत रूपमा कोहीसँग कनेक्सन होला, बाहिर कोही एउटा व्यक्तिगत रूपमा कोही कनेक्सनमा होला, के होला थाहा छैन। तपाईँलाई अहिले भर्खर मैले जोडेँ, कङ्ग्रेसभित्र छलफल विचार र विमर्शहरू गर्न पाइन्छ, तर नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले जे निर्णय गर्छ त्यो नै निर्णय नेपाली कङ्ग्रेसको अन्तिम निर्णय हुन्छ। त्यसले गर्दा व्यक्तिगत रूपमा कोही कसैले कसैसँग छलफल गर्ला, कसैले वार्ता गर्ला, कसैले आफ्नो विषयवस्तु आफ्नो एजेन्डा राख्न पाउँछ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकै लाइभ गर्ने पार्टी हो हाम्रो त, देख्नु भएको छैन? के बोल्ने भनेको लाइभ गर्ने पार्टी हो।
लाइभ गरेर के गर्ने? होइन, पार्टीको मिटिङ लाइभ गर्नुहुन्छ तर भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ, समस्या छ क्या।
त्यसले गर्दाखेरिमा छलफल गर्न पाइन्छ। त्यसले गर्दा लाइभ भएको मिटिङमा सबैले आफ्ना विचार राख्नुभयो, तर केन्द्रीय समितिले जे निर्णय गर्यो त्यो निर्णय लिएर नेपाली कङ्ग्रेस अगाडि बढ्यो। त्यसले यही सोच र दृष्टिकोणले कङ्ग्रेस अगाडि बढ्छ।
विश्वप्रकाश शर्माले 7वटा बुँदा उठाउनु भयो, शिक्षकको आन्दोलनको कुरा गर्नुभयो, खै शिक्षकको आन्दोलन समस्या समाधान गरे, कर्मचारीहरू सडकमा आउँदैछन्।
कङ्ग्रेस अहिले तपाईँले जुन कुरा भन्नु पनि कङ्ग्रेस जहिले पनि इमान्दार छ। शिक्षकको आन्दोलनको बारेमा, शिक्षकको यही तपाईँले जुन कुरा जोड्नुभयो नि, शिक्षकको बारेमा जुन आन्दोलनको कुरा उठाउनुभयो यो जायज कुरा थियो र यति धेरै लामो समय रहन हुन्थेन। यो आफैमा किन टेक्निकली यो कुरा किन मिलेन, यो बारेमा नेपाली कङ्ग्रेसले सरकारलाई सजग बनाएको छ। त्यसले गर्दा यति लामो समय जान हुन्थेन, यो सबैले बुझ्ने र सबैले जान्ने कुरा हो। र शिक्षकका मागहरू जुन कुरा पुरा गर्न सकिन्छ ती मागहरूलाई पुरा गर्ने कुरामा कमिटमेन्ट गर्नु पर्थ्यो, जुन कुरा गर्न सकिन्थेन त्यो कुरा सकिन्न है, यो अहिले सम्भव छैन भन्ने त्यसलाई समयमै क्लियरेन्स गर्नु पर्थ्यो। यसको बारेमा सरकारले केही दिन समय बढी लगायो। तथापि पनि हामीले भर्खरै म सुन्दैछु सम्माननीय प्रधानमन्त्रीजी आज चितवनबाट काठमाडौँ फर्केर मलाई लाग्छ यहाँ जुन कार्यक्रममा बसेर उहाँले मलाई लाग्छ 5 मिनट पनि रेस्ट नगरिकन आज चितवनमा उहाँले जुन किसिमबाट कार्यक्रम एटेन्ड गर्नुभयो र यहाँबाट काठमाडौँ फर्किसके पछाडि पनि उहाँले आफूले पहिलो भेटघाट शिक्षकहरूसँग बसेर यसको निष्कर्षमा निकाल्ने प्रयत्नमा हुनुहुन्छ भन्ने कुरा हामी सुन्दैछौँ।
अहिले वार्ता भयो
तसर्थ उहाँप्रति हामी विशेष आग्रह गर्दछौँ, शुभ समाचार सुन्न पाइयो। सबै शिक्षकले आफूले सोचेका मागहरूलाई उनीहरूले सम्बोधन गरेर उनीहरू भोलि आफ्नो कार्यक्षेत्रमा फर्किने परिस्थिति निर्माण होस् र शैक्षिक सत्र 2082लाई उहाँहरूले व्यवस्थित गरेर अगाडि बढ्ने वातावरण बनोस् भन्ने शुभेच्छा म सबैप्रति राख्न चाहन्छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग काङ्ग्रेस जहिले पनि किन पूर्वाग्रही भयो?
त्यस्तो छैन
रवि लामिछानेलाई थुन्नको लागि गगन थापाले के के गर्नुभयो मलाई बताउनुहोस् न।
ऋषि, तपाईँसँग निर्वाचनको समयमा पनि हामीले यहाँ छलफल डिस्कसन गरेका हौँ, धेरै विषयवस्तुहरू मैले राखेका हौँ, तपाईँले भन्नुभएको थियो।
सहकारी ठगी प्रकरण तपाईँले बोलायो पहिला,
यो चितवनमा हाम्रो पार्टी कार्यालयमा 600 जना सहकारी ठगहरू, सहकारीबाट ठगिएका मान्छेहरू 600 जनाको त नामले म कागजमा लिएर हातमा कहाँ लिएर पार्टी कार्यालयको घरमा लिएर बसेको छु। चितवनको सहकारीबाट ठगिएका 600 जना मान्छेहरूको पैसा गोर्खा मिडिया हुँदै ग्यालेक्सी फोकेमा गएको छ। ग्यालेक्सी फोकेमा रवि लामिछानेले चेक काटेर बाँड्नु भएको छ। त कहाँ जाउँ त नि हजुर? त्योभन्दा ठुलो प्रमाण के चाहिने हो र?
तर काङ्ग्रेसले उहाँलाई थुनाउनको लागि कुनै कसर बाँकी राखेन नि।
अब यस्तो अब सुन्नु न, कङ्ग्रेसले थुनाउन सक्ने भए
पूर्वाग्रही भयो काङ्ग्रेस। गगन थापाले भन्नुभयो नि त रविलाई जस्तो पनि थुनाउँछु, थुनाउनु भयो।
ऋषिजी, कङ्ग्रेसले थुनाएरै काङ्ग्रेसले इच्छा लागे ती मान्छेलाई थुनाउने हो भने अरू पनि यीभन्दा अझ खतरनाक मान्छेहरू थिए, तिनलाई नि कङ्ग्रेसले थुन्थ्यो। हेर्नुहोस्, निर्वाचनको बेलामा के हो त भन्दाखेरिमा तपाईँको चाहिँ हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो, काङ्ग्रेस र माओवादी उस्तै उस्तै हो। त्यसले गर्दा हँसिया तोडा भोटाल रोक्नु भोटाल्नु बराबरै हो भनेर चाहिँ के त भन्दा भाषण गरेर भोट माग्ने, भोटर निर्वाचन जितेर गइसके पछाडि एकातिर बसेर चाहिँ तपाईँको ब्रेकफास्ट खाने, अर्कातिर गएर लन्च गर्ने चरित्रका नेताहरू हाम्रो चितवनमा हुनुहुन्छ, बुझ्नु भएकै छ होला। यस्तो खालको चरित्रका नेताहरूलाई त कङ्ग्रेसले सम्मान गरेर राखेको छ। एउटा खालको आदर्श के त भन्दाखेरि चाहिँ रेस्पेक्ट गर्छ भने तपाईँले कङ्ग्रेसले चाहँदैमा हुने र नचाहँदै भन्ने कुरा होइन। जुन कङ्ग्रेसले एउटा खालको के त भन्दाखेरिमा चाहिँ नि एउटा न्यायिक ढङ्गबाट र एउटा कानुनलाई मान्ने र न्यायालयलाई सम्मान गर्ने पार्टी हो, जसले गर्दा न्यायालयलाई सम्मान गरेको छ। मैले पटक पटक भन्ने गरेको छु, यदि अदालतले जसलाई दोषी ठहर गरिसके पछाडि त्यसलाई समाउन प्रहरी प्रशासन बाजा बजाएर माला लिएर जाँदैन, त्यसले हतगढ नै लिएर जाने हो, प्रहरी नै जाने हो। हिजो पनि गएको थियो, हाम्रो नेताले पनि गएको थियो, अरू नेताले पनि जान्छ। त्यसले गर्दा त्यो कुराको बारेमा जुन क्वेसन मार्क गरेर चाहिँ नि बजारमा पखेडा गरेर खोजिएको छ, त्यो आफैमा अत्यन्तै घृणित गतिविधि छ। यस्ता किसिमका गतिविधिहरूबाट लोकतन्त्र फस्टाउन सक्दैन।
त्यसो भए त पोखरेलजी, अहिलेको अवस्थामा भरतपुर महानगरपालिकामा विकास कसले गर्यो भन्ने बहस सुरु भएको छ। तपाईँ लगातार चुनाव जित्नुभयो होइन, भरतपुरको विकासको लागि पनि लाग्नु भएको छ। रेणु दाहाल आइसकेपछि हमेर भइसकेपछि विकासमा चमत्कार भयो, त्यसको जस कसरी लिने? अब आज प्रधानमन्त्रीले 6 लेन सडकको पनि उद्घाटन गर्नुभयो।
ऋषिजी, भरतपुर महानगरपालिका स्रोत साधन सम्पन्न एउटा महानगरपालिका हो। म सांसद भइरहँदा तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत तराईका 20 जिल्लालाई दिइने 4 अरब रुपियाँ, 20 जिल्लाको सदरमुकाम विकासको लागि दिइने 4 अरब रुपियाँ विष्णु पौडेल अर्थमन्त्री हुँदा अघिल्लो वर्ष छुट्याएको थियो, दोस्रो वर्ष 4 अरब रुपियाँ पारियो। त्यो 4 अरब मध्ये झन्डै 3 अरब 40 करोड जति चाहिँ उहाँले 3 नम्बर क्षेत्रमा केन्द्रीकृत गरेर त्यो पैसा खर्च गर्नुभयो।
60 करोड जति चाहिँ मेरो निर्वाचन क्षेत्रमा 10वटा वार्ड पर्छ मेरो भरतपुरको, त्यो निर्वाचन क्षेत्रमा खर्च भयो। हेर्नुहोस्, त्यो खर्चको लागि चाहिँ नगरपालिकासँग समन्वय गरेर त्यो खर्च गरियो एउटा बजेट। दोस्रो कुरा, अरू केन्द्रीय तहको कार्यक्रम त जस्तो यही कार्यक्रम म यहाँलाई निवेदन गर्छु कि रेणु दाहाल जतिखेर शिलान्यासमा नआइसकेपछि सम्मान्यजीले हामीलाई बोलाएर साँच्चै यदि असहयोग हुने हो त त्यहाँ भनेर भन्दा कङ्ग्रेस हामी सबै गएर चाहिँ असहयोग हुँदैन, एउटा घटना विशेषसँग हामी पछि लाग्न हुँदैन, हजुरले त्यो बजेटलाई चाहिँ जो कमिटमेन्ट गर्नुभएको छ त्यो बजेट दिनुपर्छ भनेपछि सरर त्यो बजेट फुकाएर आज यो बाटो बन्यो। आज उहाँले छर्लङ्ग भयो। यहाँ त मान्छेले यो बजेटै नगरपालिकाको हो भन्ने हिसाबको जो प्रचार थियो, स्वयं रेणुजीले पनि होइन, आखिर जति पनि ठुला योजना छ सङ्घ प्रदेशकै सपोर्टमा गरेको छ
होइन, भरतपुर महानगरपालिका कसले बनाएका? यहाँ विकास गर्ने को हो? एमाले हो कि काङ्ग्रेस हो कि माओवादी?
होइन। सबै सुन्नु न, अब एउटा म यहाँलाई निवेदन, अघिल्लो कार्यकाल एमालेको एब्सोल्युट, म यहाँलाई होइन सबै मिलेर सुन्नु, म निवेदन गर्छु, हामी सबै मिलेर भरतपुर महानगरपालिकाको विकास गरिरहेछौँ, नम्बर 1।
ठ्याक्क भन्नु, जस कसलाई दिने? प्रचण्डलाई दिने कि केपी शर्मा ओलीलाई दिने कि शेरबहादुर देउवालाई दिने कि रेणु दाहाललाई दिने?
नम्बर 2, अघिल्लो कार्यकालमा नेकपा एमालेको एब्सोल्युट मेजोरिटी थियो। म यहाँलाई निवेदन गरौँ कि नगरपालिका बोर्डमा एक्लै एमालेको एब्सोल्युट मेजोरिटी थियो, अहिले एब्सोल्युट नेपाली कङ्ग्रेसको मेजोरिटी छ। हाम्रो कहिले द्वन्द्व देख्नु भएको छ र? हामी मिलेर भरतपुर महानगरपालिका बनाऊँ भनेर लागिरहेछौँ, त्यसमा मेयर साहब सबैसँग मिलेर हामी काम गरिरहेछौँ, तर उहाँले एकल ढङ्गबाट देवत्वकरण गर्ने कुरा मात्रै गलत हो, होइन भने त
रेणुजीले भन्नुभयो नि त माओवादी कारणले विकास भयो भरतपुरमा, प्रचण्डले विकास गरे हो, केपी शर्माले जस लिनु मिल्दैन, दिँदैनौँ।
नो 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 होइन होइन, यो पैसा सडकको कुरा होस् वा सहरी, म आफै जिल्ला विकास समितिमा एउटा पनि प्रतिपक्षी थिएन एमाले बाहेक। जिल्ला विकास समिति जिल्ला समन्वयमा त्यो 4 बिघा जग्गा महानगरपालिकाको नाममा पास गराउनमा पार्टी अध्यक्ष थिएँ। हामीले त्यहाँ दिएर सभागृह भवन अहिले हामी बनाउँदैछौँ। भनेपछि त्यो 4 बिघा जग्गा जिल्ला समन्वय समिति गौचरणहरू थियो, कहीँ नभएपछि हामीले त्यो निर्णय गऱ्यौँ। अर्थात् हामी सबै मिलेर नेपाली कङ्ग्रेस एमाले सबै मिलेर यो काम अगाडि बढेको छ। स्वाभाविक रूपमा मेयर रेणु दाहाल भएको कारणले अनि उहाँको चाहिँ कुनै भूमिका छैन, त्यस हिसाबबाट हामी भन्दैनौँ। र आज सम्माननीय प्रधानमन्त्रीले यति स्पष्ट गर्नुभयो कि देश हामी सबै मिलेर बनाउने हो। त्यसकारण हामी सबै मिलेर देश बनाउनु पर्ने बेलामा खालि एका मैले मात्रै गरेँ, पर्सनल गरेँ, अरू सांसदहरूको के भूमिका रह्यो? हामी जस्तो मानौँ न, मेरै निर्वाचन क्षेत्रमा अब 76 करोडका योजना, सुन्नु, शक्तिखोर फिसलिङ बाटो मात्रै 76 करोड रुपियाँको योजनामा हामीले त्यहाँ काम गरेका छौँ।
तर रेणुजीले भनिरहनु भएको छ मैले जति काम कसैले गरेको छैन भनेर उहाँले भनिरहनु भएको छ नि त रेणुजीले।
अरू थुप्रै ठाउँमा काम भएको छ, तर यो पर्सनल गरेको भन्दा पनि राज्यका तर्फबाट हामीले गरेका छौँ। उहाँ त स्वाभाविक मेयर भएपछि त त्यसको लागि क्रियाशील हुने, त्यसलाई सुपरभिजन मोनिटरिङ गर्ने जस्ता कुरामा उहाँको भूमिका हुँदैन भन्ने कुरा छैन। हामी सांसदको पनि त्यत्तिकै भूमिका छ। सबै मिलेर देश बनाउने, सबै मिलेर भरतपुर बनाउने हो, बनाउन लागिरहेछौँ। तर दीर्घकालीन योजनाको हिसाबबाट म यहाँलाई निवेदन गरौँ, दीर्घकालीन योजनाको हिसाबबाट रिङ रोडको आज पनि एलाइनमेन्ट पनि क्लियर हुन सकेका छैन। टिकौली साइडतिरको जङ्गल साइडमा एलाइनमेन्ट नै क्लियर हुन सकेन, त्यो भनेको दीर्घकालीन प्रभाव हो। फोहोर सङ्कलन, फोहोर मैला व्यवस्थापनको कुरा अत्यन्तै अस्थायी प्रकृतिमा छ। एयरपोर्टको कुरामा हामी सबै लागेका छौँ। योगेशजीलाई यहाँ ल्याएर सारा छलफल गराइयो, मेयरजी पनि त्यसमा बस्नु भएको छ, हामी सबै बसेका छौँ। तर आज पनि एयरपोर्टमा परिणाम निस्कन सकेका छैन। भनेपछि यति बेला झगडा होइन, कङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर हामीले भरतपुरको अझ धेरै स्वरूप परिवर्तन गर्नुपर्छ। बाटो कालो पत्रे भएका छन्, केही विकास भएका छन्, भएको छैन भन्ने होइन, हामी सबै मिलेर भएको छ। म यति मात्रै निवेदन गर्छु।
तपाईँलाई के लाग्छ भरतपुरमा जसरी विकास भयो यसको जस कसले लिने?
अब ऋषिजी यसो गरौँ, यो ऋषिजी सुन्नु न, चितवन जिल्लाको र विशेष गरी भरतपुर महानगरपालिका र चितवन जिल्लाको विकास र समृद्धिको निमित्त कुनै पनि पार्टीको बिचमा दुई मत छैन।
किन तपाईँ काङ्ग्रेस सभापति हो नि त चितवनको,
तर एउटा कुरामा हाम्रो असहमति छ। के असहमति हो भने फेसबुकमा विकास गर्ने, फोटो खिचेर मैले विकास गर्ने भन्ने प्रवृत्तिसँग हाम्रो असहमति छ। आजभन्दा 2 दिन मात्रै पनि मैले 6 लेन रोडको बारेमा मैले अन्तर्वार्ता दिएको छु। यो राष्ट्रिय गौरवको कार्यक्रम हो, नेपाल सरकारको लगानीमा गरिएको कार्यक्रम हो, सरकारको नीतिअनुसार स्थानीय सरकारले यसलाई अनुगमन गरेर निरीक्षण गर्ने कामहरू गर्ने हो। तर यहाँ पछिल्लो समय एउटा अचम्मको वातावरण बन्दै गयो कि बाख्रा गोठालाले बाख्रा साउ मैहुँ भन्न थाले, यो गलत भयो। यस्ता किसिमका भ्रामक समाचार प्रचार गर्ने काम नगर्नु होला। यो मुलुकमा आज हामी भोलि, आज एक दिन पछाडि 24 घन्टा पछाडि गएर हामी यो 6 लेन रोडको समुद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट गर्दैछौँ। आज केपी ओलीजी हुनुहुन्छ, उहाँ उद्घाटन गर्नुहुन्छ। यदि पुष्पकमल दाहाल भए पनि उहाँले आएर उद्घाटन गर्नुहुन्थ्यो। यदि तपाईँको आज मुलुकको प्रधानमन्त्री नेपाली कङ्ग्रेस सभापति समादरणीय शेरबहादुर देउवा भएको भए पनि उहाँले आएर उद्घाटन गर्नुहुन्थ्यो। यसमा कुनै दुईमतको कुरा होइन। त्यसले गर्दा प्रधानमन्त्रीले आएर समुद्घाटन गर्ने कुरालाई यसलाई अल्झन सिर्जना गर्न र गलत प्रचार गर्न हुँदैन भन्ने पक्षबाट मैले 2 दिन अगाडि नै मैले इन्टरभ्यू दिइसकेको थिएँ। मैले त्यही कुरा जोड्न चाहेँ।
तपाईँले दिनुभयो अन्तर्वार्ता, तर पनि रेणु दाहालको भनाइ छ भरतपुरको विकास आज माओवादीले गरे हो, यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या।
अब ऋषिजी तपाईँले जुन कुरा अब ऋषिजी उहाँहरूलाई एमालेका कृष्ण भक्तजीलाई भन्दा मलाई अलिकति गाह्रो छ, किनभने हामीले चाहेर वा नचाहेर उहाँलाई दुईपटक हामीले महानगर प्रमुखमा मत हाल्यौँ।
तपाईँले जिता होइन रेणु दाहाललाई?
चाहेर वा नचाहेर हामीले उहाँलाई मत हाल्यौँ। 74 पनि हाल्यौँ र 79 पनि हाल्यौँ र महानगर प्रमुख बनायौँ। त्यसले गर्दा उहाँहरूलाई भन्दा हामीलाई केही अप्ठ्यारो छ। तर यस्तो परिस्थिति निर्माण गरेर हामीले जुन पछाडि गइरहेको छौँ, जुन ढङ्गबाट यो अगाडि बढ्दै गएको छ, त्यसभित्र केही कुराहरू हाम्रा बिचमा प्रश्न चिन्हहरू खडा भएका छन्। तपाईँले सोध्न चाहनुभयो, बुझ्न चाहनुभयो भने 2078 सालमा निर्वाचन भयो, 78 पछि निर्वाचन सुरुवात भयो र तपाईँले जतिखेर 2079 साल जेठ 11 गते मैले मेयरलाई कुर्सीमा राखेर बाहिर निस्केको हुँ, त्यहाँबाट मेरो र मेयरको भेट भएको छैन।
2078 साल,
2079 सालमा जतिखेर स्थानीय निकायको निर्वाचन भएर मतगणना सकेर जेठ 11 गते मैले कुर्सीमा राखेर मतगणना सकेर मैले जेठ 11 गते मैले कुर्सीमा राखेर मेयर साहबलाई निस्केर मेयर कुर्सी राखेर शुभकामना दिएर म निस्केको हुँ।
2079 साल निर्वाचनपछि मतगणनापछि अहिलेसम्म तपाईँले रेणु दाहाललाई भेट्नु भएको छैन।
त्यसपछि उहाँको र मेरो भेट भएको छैन।
तपाईँसँग छलफलै गर्नु न, तपाईँले जिताउनु भयो, किन जिताउनु भयो रेणु दाहाललाई?
त्यसले गर्दा यो के हुन्छ भने तपाईँले एउटाले भनिदिने गर्छ, आँखा छाडो उडाउने भने जस्तो, ल पाइस खाइस भन्दैला। त्यसले गर्दा यतातिर म तपाईँको बहसको विषय जान चाहिनँ। नेपाली कङ्ग्रेस राष्ट्रिय रूपमा एउटा खाले सहमति गर्यो, काङ्ग्रेस नीतिगत रूपमा केन्द्रीय समितिको निर्णय भयो कि महानगरपालिकामा यो निर्णयलाई मान्नुपर्छ भन्ने नेपाली कङ्ग्रेस केन्द्रीय समितिको निर्णय आयो। पार्टीको एउटा कुशल कार्यकर्ता भएको कारणले गर्दा हामीहरूले मान्यो।
होइन, तपाईँ काङ्ग्रेसको जिल्ला सभापति, तपाईँ र रेणु दाहालको बिचमा संवादै हुँदैन, बोलचालै भएको छैन। गजब छ चितवनको राजनीति।
अब त्यसले गर्दा अब तपाईँलाई अर्को कुरा मैले जोड्न चाहेँ, अर्को सँगसँगै म तपाईँको कुरा जोड्न चाहेँ। मैले तपाईँले जुन ढङ्गबाट यसलाई व्याख्या विश्लेषण गर्न खोजिरहनु भएको छ, म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, चितवनमा आर्थिक समृद्धि र विकासको प्रारम्भ कहिलेबाट भयो होला? म 2046 सालभन्दा अगाडि अब यही कुरा, यही सुन्नुहोस्, यही तपाईँले मैले जुन कुरा भन्नुभयो नि, तपाईँले केही राज्यका बजेटहरू लिएर आउने र केही कामहरू गर्ने कुराको लागि अगाडि बढेका होलान्।
प्रचण्ड प्रधानमन्त्री भएपछि, प्रचण्ड चुनाव जितिसकेपछि
यसलाई तपाईँले हामीले सूक्ष्म रूपमा अध्ययन पनि हामीले गरेका छौँ। यहाँ आज हामी अन्तर्वार्ता लिएर बाहिर निस्कँदै गर्दाखेरिको अवस्था पनि त्यसका कमेन्टहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ। यहाँ धेरै खाले नक्कली के त भन्दाखेरिमा चाहिँ फेसबुक आइडीबाट हामीले धेरै के त भन्दाखेरिमा चाहिँ रिपोहरू बेहोरिरहेको छौँ र बेहोर्छौँ। त्यसले कुनै कुराको दरकार छैन। तर एउटा कुरा चाहिँ ऋषिजी के कुरा चाहिँ कन्फर्म भयो भन्नुहुन्छ भने 2046 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसको एक महिनाको सरकार बन्यो। नेपाली कङ्ग्रेस सरकार बनिसक्दै गर्दाखेरिको अवस्थामा चितवनको आर्थिक समृद्धि र विकासको निमित्त हामीहरूले एक दर्जन राष्ट्रिय गौरवका कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। तर कहिले पनि हामीले यो गऱ्यौँ भनेर हामीले फुक्दै हिँडेनौँ, हल्ला गर्दै हिँडेनौँ, जनताले आफै बुझ्छन् भन्यो। तर पछिल्लो समय त्यसको प्रचार शैली फरक ढङ्गबाट आयो। गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2050 सालमा पूर्वी चितवनमा बाढी गयो र पूर्वी राप्तीको ड्याम हामीले 18 किलोमिटरको ड्याम बन्यो, जसले गर्दा एक नम्बर क्षेत्रलाई सुरक्षित गरेको छ।
अहिले चितवनको मात्रै कुरा गर्नुहोस्, भरतपुर महानगरपालिकाको कुरा गर्नुहोस् न।
ऋषिजी, म तपाईँलाई जोड्छु, पदमपुर आयोगलाई स्थानान्तरण गरियो।
रेणु दाहालले 8 वर्षमा तपाईँले गर्न नसकेका काम गरेर देखाइदिनु भयो।
श्रीमान यही भरतपुर महानगरपालिकाभित्र माटी जोड्ने राप्तीको पुल हामीले निर्माण गऱ्यौँ, कङ्ग्रेसको गभर्मेन्ट हुँदै गर्दा निर्माण भयो। भरतपुर महानगरपालिकाभित्र क्यान्सर हस्पिटल बन्यो, भरतपुर अस्पताललाई 20 बेडबाट 100 बेडमा 150 बेडमा त्यसलाई स्तरोन्नति गर्ने कामहरू भयो। त्यसको साथसाथै मेडिकल कलेज जस्ता ठाउँहरू खोल्ने ठाउँहरू खोले। यो त सबै कङ्ग्रेसको गभर्मेन्ट हुँदै गर्दा बन्यो। तर 2064 पछाडि जति सरकारहरू बनेका छन्, यिनीहरू सरकारहरू कहिले कङ्ग्रेस माओवादी होला, कहिले एमाले र कङ्ग्रेस होला, कहिले तिनवटै पार्टी होला, कहिले एमाले र माओवादीको बिच सरकार बन्यो होला। त्यसले गर्दा मिलिजुली सरकार बनेका छन्। एउटा सरकार बन्दै गर्दा योजना आउँछ, अर्को सरकार त्यसलाई अगाडि बढाएको छ, अर्को सरकारले त्यसलाई काममा अग्रगति प्रदान गरेको छ, अर्को सरकार हुँदै गर्दा काम कम्प्लिट भइरहेछ, होइन र? यसरी होइन काम हुने र? त्यसले गर्दाखेरिमा चाहिँ नि एउटा होइन कि हामी सबै मिलेर गरेका छौँ ऋषिजी।
होइन, भरतपुरको विकासमा छैन। ए कृष्णभक्त पोखरेलजी
त्यसले गर्दा सबैले सामूहिक रूपमा अपनत्व लिनुपर्छ। म र मेरो पार्टी भन्ने कुराको खिलाफमा नेपाली कङ्ग्रेस छ। यो ढङ्गबाट जुन प्रचार गर्न खोजेको छ त्यसलाई नेपाली कङ्ग्रेस चितवन तर्फबाट म भर्त्सना गर्न
राष्ट्रले भनिरहनु भएको छ काङ्ग्रेसको कारणले भयो, तपाईँ के भन्नुहुन्छ?
होइन
चाहन्छु।
थाके विकासको कुरा उहाँले भन्नुभयो नि काङ्ग्रेसको कारणले विकास भयो भरतपुरको।
होइन होइन, मैले त निवेदन गरेँ नि, अहिले देखाउने भरतपुर महानगरपालिकामा एउटा मात्रै ठुलो परियोजना देखाउने कुन त? 6 लेन। त्यो कसले बनाएको, कसले पैसा पठाएको?
कसले बना भन्नुहोस् त?
केपी ओलीले, नेकपा एमालेको सरकारले त्यति बेला पैसा पठाए।
6 लेनको सडक केपी शर्माले बना, त्यो आधार दिनुहोस् तपाईँ।
यस, नो नो नो, आधार किन दिनु पर्यो कि होइन, नो नो, आज नो नो, आज रेणु दाहाल स्वयंले के भन्नुभयो, अब तपाईँले मञ्चबाट सुन्नुभयो होला कि यो पैसा, यो मसँग त के पैसा, त्यहाँ त हेर्नुहोस्, त्यहाँको बिजुली, त्यहाँको फुलदेखि ब्युटिफिकेसनसम्मको सबै पैसा सङ्घीय सरकारबाट एसियन मापदण्डको बाटो बनाउने क्रममा केपी ओलीले पठाएर, नेकपा एमाले पठाएर आएको बजेट।
आज रेणु दाहालले भनिरहन्छ मैले गर्दा मेरो पहलमा भयो, भन्नुहोस्।
अर्को दोस्रो काम सभागृह भवन, त्यो पनि नेकपा एमालेको चाहिँ सपोर्टबाट 100% केपी ओलीले पैसा पठाएर आएको भयो। जहाँसम्म रङ्गशालाको कुरा गर्नुहुन्छ भने अहिले रङ्गशाला पछिल्लो समय प्रदेश सरकार जो नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, त्यसले पैसा पठाएको पैसाबाट अहिले प्रदेशको काम के रङ्गशालाको काम भएको छ। अरू ठुला बाटा घाटा कालो पत्रे भएका छन्, तपाईँ कहाँ भएको छैन? वीरगञ्ज जानुहोस्, भैरवा जानुहोस्, जुनसुकै ठाउँमा बाटो कालो पत्रे भएको छैन। तपाईँ योजनाबद्ध ढङ्गबाट यो चाहिँ चिज आहा भरतपुरमा हेर्न जाम भन्ने चिज चाहिँ के भनेको छ?
हामी त्यस तर पनि हामी के भन्दैनौँ भने नो तर म के भन्छु भने म नो केही बाटा म भन्छु, बाटोघाटा आदि इत्यादिमा केही प्रगति भएको छ, अरबौँ रुपियाँ बजेट राज्यबाट
त्यसो भाषण मात्रै भएको छ, काम भएको छैन भरतपुरमा। ठ्याक्क भन्नुस् न तपाईँ, छातीमा हात राखेर भन्नुहोस् न।
फेसबुकमा सेयर र लाइक पनि एकदमै धेरै भएको छ, लाख लाखको भएको छ।
आएको छ। तर म ऋषिजी,
फेसबुकमा भरतपुर महानगरपालिकाको विकास फेसबुकमा भएको छ,
फेसबुकमा लाइक र सेयर,
ऋषिजी
ठ्याक्क भन्नुहोस्।
फेसबुकमा लाइक सेयर र लाइक त लाख लाखको भएको छ।
होइन, म भन्छु ऋषि, त्यस कारणले त्यसमा हामीहरूको भनाइ सबै मिलेर यो चिज भएको छ, कुनैले देवत्वकरण गर्नुपर्ने कुरा छैन। र जहिले पनि आज पनि भन्छु नि, भरतपुर महानगरपालिकामा कङ्ग्रेसको मेजोरिटी छ, अनि त्यो चाहिँ कङ्ग्रेसको मेजोरिटी भएको नगरपालिकामा कङ्ग्रेसले पैसा कुन चाहिँ केन्द्रीय, मलाई एउटा मात्रै देखाउनुहोस् केन्द्रीय, सुन्नु र म भन्छु तपाईँलाई तराई समृद्ध कार्यक्रमको 4 अरब रुपियाँ आज जति पनि बाटो कालोपत्रे भएको छ, ल त्यो कुरा होइन भनेर कसैले भन्न सक्छ भने भनौँ न कि तराईका 20वटा सदरमुकामहरूमा चाहिँ समृद्ध गर्ने कार्यक्रम अन्तर्गत त्यो पैसा आएको छ।
माओवादीले बनाएर नि त भरतपुर, प्रचण्डले रेणुकाले बनाए, तपाईँहरू त रमिते।
त्यसकारण अरबभन्दा माथिका जति योजना आएको छ सबै नेकपा एमालेको कार्यकालमा आएको छ। उहाँले भने जस्तो अघिल्ला पुलहरू आदि इत्यादि, बीपी मेमोरियल क्यान्सर अस्पताल नेपाली कङ्ग्रेसको पालामा पनि भएको छ।
भरतपुरकै मैले कुरा गरिराखेको छु, भरतपुरको विकासमा कसको कति भूमिका छ मलाई बताउनुहोस् त। अहिले पछिल्लो समय जस अब जस लिने चर्चा सुरु भयो,
ऋषिजी, मैले यही कुरा तपाईँसँग जोड्न चाहेँ। भरतपुर महानगरपालिकाको बोर्डबाट निर्णय हुन्छ र त्यसको नगर परिषदले पास गरेर कार्ययोजनाहरू अगाडि बढ्छन्। स्थानीय सरकारको यसले त्यही व्यवस्था गरेको छ। त्यहाँभित्र कङ्ग्रेस पनि छ, एमाले पनि छ र माओवादी पनि छ। त्यसले गर्दा म एक लाइनमा तपाईँसँग के कुरा गर्न चाहन्छु भने त्यो सिङ्गो टिमबाट काम भएको कुराको अपनत्व स्वीकार गर्न तयार हुनुपर्छ। टिमले काम गर्ने, एक्लै मैले गरेँ भन्ने प्रवृत्तिसँग हाम्रो असहमति हो, पहिलो कुरा। दोस्रो कुरा, मैले सुन्दैको छु अस्ति 8 महिनामा नगरपालिकाले आफ्नो सार्वजनिक सुनवाई गर्यो, तर नगरपालिकाको विकास बजेटको केवल 11% मात्रै खर्च गरिएको छ। विकास चाहिँ केले गरिएको छ? महानगरपालिकाको पुँजीगत बजेटको केवल 11% मात्रै विकास बजेटमा खर्च गरिएको छ र अरू पैसा स्टक छ। महानगरपालिकाको 7 अरबको बजेट छ, त्यसमध्ये केवल 82 करोड मात्रै विकास बजेटमा छुट्याइएको छ। 125 करोड त के हुन्छ भने त्यसलाई प्रशासनिक खर्च गरिएको छ। यसले पैसा कहाँ गएको छ? एउटा 1 बिघा जमिन हुने मानिसले आजभन्दा 5 वर्ष अगाडि महानगरपालिका बन्नुभन्दा पूर्व 20 रुपियाँ मालपोत कर तिर्थ्यो भने आज त्यो मान्छेले त्यसले करिब करिब 2000 रुपियाँ उसले एकीकृत सम्पत्ति करको नाममा तिर्छ। त्यो पैसा चाहिँ कहाँ गइरहेको छ त? मैले सार्वजनिक रूपमा स्थानीय निकायका बीचमा समीक्षा हुँदै गर्दा मैले प्रस्ताव गरेँ, कमसेकम मेयर, उपमेयर र कार्यकारी अधिकृतले आफूले चढेको गाडी र आफूले प्रयोग गरेको सरकारी सम्पत्ति एक वर्ष पुग्दै गर्दा गरिएका खर्चहरू सार्वजनिक गर्नुहोस् भनेर मैले प्रस्ताव गरेँ। कोही गर्न तयार हुनुहुन्न। केवल रत्नगरको मेयर प्रहलाद सापकोटाजीले आफ्नो प्राइभेट गाडी चढ्नुभएको छ, उहाँले सरकारी सम्पत्ति प्रयोग गर्नुभएको छैन, अन्य कसैले पनि सार्वजनिक गर्दैन। त्यसले गर्दा कुनै पनि कुराको सुरुवात आफूबाट गर्न जरुरी छ। आजभन्दा केही वर्ष अगाडि भरतपुर महानगरपालिकाले ल्यान्डफिल्ड साइट लियो, 15 बिघा जमिन लियो। आजसम्म त्यो जमिन कहाँ कस्तो अवस्थामा छ त्यसको बारेमा कुनै व्यवस्थापन छैन। फोहोर मैला व्यवस्थापनको बारेमा जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने हो ती कुराहरूको बारेमा नगरपालिका अगाडि बढ्न सकिरहेको छैन।
त्यसो भरतपुर महानगरपालिका जति विकास भएको कुरा गरिरहेको छ त्यति विकास भएको छैन।
त्यसले गर्दा राष्ट्रिय र प्रदेशको बजेटबाट केही कामहरू भएका छन् र ती कामहरू के गर्न प्रयत्न गरिएको छ भने यो विकास बजेट छैन, यो हामीले गऱ्यौँ कि हाम्रो पार्टीले गर्यो, मैले गरेँ भन्ने कुराको दम्मले स्पेस पाएको छ। म तपाईँलाई एउटा इक्जाम्पल भन्न चाहन्छु। यस्ता किसिमका मैले पदमा बस्ने मानिसहरूलाई धेरै बेहोरेको छु। एउटा अफ्रिकाको देशमा एउटा N9 भन्ने मान्छे थिए। ती N9 भन्ने मान्छे एउटा तानाशाह थिए। पछि उनले देश छोडेर बेलायतमा गएर मरे। मर्ने बेलामा उनले के भनेका थिए भने, मैले जतिखेर म देशको राष्ट्रपति, म आफ्नो देशभित्र बस्दै गर्दा मैले देश र जनता चिनिनँ। जब मैले देश र जनता चिनेँ म देशको सीमा बाहिर रहिनँ। त्यसले गर्दा पदमा बसेका छन् र पद नबुझेका मानिसहरूको कारणबाट यो समस्या आइरहेको छ। पद बुझ्न जरुरी छ। रवि लामिछाने एउटा मान्य सांसद भएर जानुभयो, मुलुकको प्रधानमन्त्री र गृहमन्त्री पनि हुनुभयो। त्यसपछि पनि दुईवटा आर्थिक बजेटमा पेश भए। रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा गरिएको रुपियाँ कति सय रुपियाँ बजेट कहाँनिर खर्च गर्नुभयो त?
चितवन उहाँले बजेट ल्याउनु भएन,
राजसभाका साथीहरूले भन्न सक्नु पर्यो नि, होइन र? चितवन जिल्ला मेरो होम टाउन हो भन्ने साथीहरूले चितवन जिल्लाबाट प्रतिनिधित्व गरेर जाँदै गर्दाको अवस्थामा नेकपा माओवादी केन्द्रका नेताहरूले यो लेभलको हामीहरूले काम हाम्रो तर्फबाट भयो भन्ने कुराको पहिचान देखाउन सक्नु पर्यो। प्रदेशका बजेटलाई जोडेर केन्द्रीय बजेटहरूलाई जोडेर महानगरपालिकाले गर्यो भनेर तपाईँको चाहिँ के हुन्छ भन्दा बाटोमा उभिएर फोटो खिचेर फेसबुकमा हालेर आर्थिक समृद्धि विकास हुन सक्दैन। म अस्ति काठमाडौँ गएँ, काठमाडौँ गएको सडकमा केही प्लेटहरू टाँसिएको मैले देखेँ। प्लेटहरू कहीँ चाहिँ सबी भनेर लेखिएको छ, कहीँ भौतिक पूर्वाधार मन्त्रालय भनेर लेखिएको छ, कहीँ बागमती प्रदेश भनेर लेखिएको छ। काठमाडौँमा बालेनजीले त्यही ढङ्गबाट प्रचार गरे। त्यसले गर्दा अब यो भरतपुरमा गर्न जरुरी छ। आज अस्ति मात्रै मैले सुने प्रदेश सरकारको लगानीबाट 70% लगानीबाट क्रिकेट रङ्गशाला बन्दैछ। त्यसको क्वालिटीको बारेमा, त्यसलाई ध्रुव सुन्तलीको बारेमा पञ्चकन्याले आज 20 करोडको क्लेम हालिरहेको छ। त्यसको नैतिक जिम्मा कसले लिन्छ आफ्नो ठाउँमा आउला। तथापि पनि आज प्रदेश सरकारले 70% पैसा हालेको छ। महानगरपालिकालाई चाहिँ प्रदेश सरकारले भन्यो पहिला गेटमा प्रदेश सरकारको यति पर्सेन्ट बजेटबाट यो निर्माण गर्दैछ भनेर ब्यानर टाँगेर, बोर्ड टाँगेर फोटो खिचेर आउनुहोस् पैसा लिन भनेपछि उहाँहरू फर्केर आउनुभयो। त्यसले गर्दा यस्तो खालको के त भन्दाखेरिमा चाहिँ नि प्रचार शैलीबाट विकासलाई आफ्नो अनुकूल बनाउन खोज्ने, आफ्नो घरबाट कसैले प्रपर्टी ल्याएर विकास गरेको होइन नि, राज्यको सम्पत्तिलाई प्रयोग गरिएको हो। ऋषिजी, चितवनमा आफ्नो घरबाट सम्पत्ति लिएर विकास गर्ने मान्छे आदरणीय स्वर्गीय मैयादेवी श्रेष्ठ आमा मात्रै हुनुहुन्थ्यो। उहाँ बित्दै स्वर्गवास भएर जानुभयो। उहाँले कलेज बनाउनु भयो, स्कुल बनाउनु भयो, धर्म बनाउनु भयो, मठ मन्दिरहरू बनाउनु भयो, सडक बनाउनु भयो, धेरै मान्छेहरूलाई उद्धार गर्नुभयो। कसरी घरबाट ल्याएर गरेको होइन। राज्यको सम्पत्तिलाई कसरी प्रयोग गर्न सकिन्छ, न्यूनतम खर्चबाट जनतामा बढीभन्दा बढी लाभ कसरी दिन सकिन्छ भन्ने बारेमा सोच पदमा बस्दै गर्दा गर्नुपर्छ। पद छोडेको दिन यिनीहरूलाई पश्चाताप हुनेछ कि मैले कसरी पदको दुरुपयोग गरेँ, कस्ता किसिमका भिजिलन्तीहरूलाई मैले पालेर बसेँ, कसरी हुटिङ गर्ने मान्छेहरू मैले तयार गरेँ। आज दिउँसो पनि तपाईँले देख्नुभयो होला कुन ढङ्गबाट के त भन्दाखेरिमा छ नि यो चितवनको के त भन्दा भूमिमा रहेका केही युवाहरूका बिचमा गलत प्रचार गर्ने शैलीको विकास गरिएको छ। त्यो त बिस्तारै जब पदबाट बाहिर गइसके पछाडि त्यसको एकपछि अर्को प्रमाण हाम्रो बिचमा थपिँदै जानेछ। अहिले पनि म तपाईँलाई विकास गर्दै ऋषिजी, म तपाईँलाई यसको प्रसङ्ग कुरा टुङ्ग्याउँछु।
ठ्याक्कै अब हामी एउटा निष्कर्ष पुग्छौँ, सुन्नुहोस् है।
सेक्रेन्जर पुलको समुद्घाटन गरियो, तर आजसम्म पनि त्यसको लागि पूर्वाधारको निमित्त चाहिने रेखाङ्कन बनिसकेको छैन। आजभन्दा अगाडि नै 3 पटकसम्म रिङ रोडको चाहिँ शिलान्यास गरिसकियो, तर कहाँबाट रिङ रोड जाने अहिलेसम्म पत्तो छैन। यस्ता किसिमको हचुवाका कामहरू गरेर के त भन्दाखेरिमा छैन मैले आर्थिक विकास गरेँ, मैले विकास गरेँ भनेर खालको सर्टेन टाइम यसलाई प्रचार गर्न सकिएला, तर समय बित्दै जाँदा त्यसले एउटा किनारा लगाउनेछ र एउटा ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने परिस्थिति हुन्छ।
तर कृष्णभक्त पोखरेलजी, अहिले एउटा भाष्य खडा हुँदैछ देशमा, मेयरहरू सफल, बालेन शाह, रेणु दाहाल, हर्क साम्पाङ, तपाईँहरू सबै असफल, दलहरू असफल, त्यो सही हो नि? ठ्याक्कै भन्नु सब।
ऋषिजी, बालेनले टोटल वर्षको पुँजीगत खर्चको 29%, तपाईँ आज जहाँ इच्छा कामना गाउँ जानुभयो पुँजीगत खर्च 85% गरेका छन्
दानबहादुर गुरुङले
दानबहादुर गुरुङले। यहीँ रेणुजीले 50-55, अहिले त उहाँको 11%, अब 7-8 महिना बित्न लागिसक्यो, जम्मा 11%को अस्ति भर्खर तथ्याङ्क आएको छ। त्यसकारण मिडियामा जुन ढङ्गबाट फेक न्युजहरू बनाउने प्रयत्नहरू भइरहेको छ त्यसको कुनै अर्थ राख्दैन। हेर्नुहोस्, अहिले यति बेला म त के भन्छु भने हामी समृद्धिको यात्रामा जाँदा सुखी नेपाल र समृद्ध नेपाल बनाउन सबै मिलेर एकताबद्ध भएर जानुपर्नेमा मै हिरोइजम फोटो खिचेर एकाध परियोजनाहरू जुन परियोजना केन्द्रीय तहका सरकारहरूबाट आएका छन् त्यस्ता परियोजनामा फोटोसोटो खिचेर यो मैले गरेँ भने अब मानौँ रविजीकै बारेमा कुरा गरौँ। रविजी संसदमा जानुभयो, 2 वर्ष त भयो नि त, ल ठिक छ, एकाध महिना उहाँको पद उभा छ, 1 रुपियाँ मात्रै पनि चितवनको यो निर्वाचन क्षेत्रको यो वार्डमा आयो भनेर कसैले भन्न सक्नुहुन्छ? हामी त निर्वाचन भएदेखि होइन, सरकारमा बस्नुभयो, मन्त्री हुनुभयो, 1 रुपियाँ मात्रै पनि कुनै वार्डमा कुनै नगरपालिकामा 1 रुपियाँ मात्रै पनि यो विकासमा यो बाटो रविजीका कारणले बन्यो भने सिङ्गल वान हामी भन्छौँ चुनौतीका साथ।
चौथो पार्टीको सभापति होइन उहाँ रविजी, गृहमन्त्री उप प्रधानमन्त्री बन्नुभयो, उहाँले बजेट ल्याउनु भएन।
त्यसकारण अब यो जुन स्ट्यान्डबाजी छ नि, यो त हेर्नुहोस् भोलि व्यवहारमा परिणामले चाहिँ देखाउँछ हेर्नु ढिलो चाँडो
त्यसमा रेणु दाहालको, बालेन शाहको, हर्क साम्पाङको स्टन्टबाजी नै हो त?
होइन। रेणु सुन्नु रेणुजीले हामी विगतमा पनि हामीले पुरै सहयोग गरेर, हामी बहुमतमा हुँदा पनि रेणुजीलाई कम्प्लिटली सहयोग गरेर हामीले नगरपालिका बनाउन लाग्यौँ।
ठ्याक्क भन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि प्रचण्ड, केपी शर्मा ओली अध्यक्ष होइन, दुईजना मिलेर काम गरे होइन।
नेकपा छँदा कम्प्लिटली हामीले, म त्यही निवेदन गर्छु, हामीले काफी सहयोग गऱ्यौँ उहाँलाई। निर्वाचनमा हाम्रो प्रतिस्पर्धा भयो, त्यत्रो चिजहरू बन्यो, तर हामीले कम्प्लिटली सहयोग गऱ्यौँ। र अहिले पनि नेपाली कङ्ग्रेसको एब्सोल्युट मेजोरिटी छ, परिषदमा पनि एक्लै बहुमत छ, बोर्डमा पनि एक्लै बहुमत छ, 100% हामी सपोर्ट गरिरहेको छौँ। तर उहाँहरूको प्रवृत्ति के देखा पर्छ भने त्यो पक्षलाई इन्कार गर्ने र हिरोइजमलाई चाहिँ प्रायोरिटी दिने जो प्रवृत्ति छ, यो त हेर्नुहोस् यसले नाङ्गिने कुरा छ। जसरी आज उहाँ आफैले गएर यो बाटो मैले होइन, मैले त यसो सरसहयोग कोअर्डिनेसनको पार्ट गरेको भन्न परेन र, त्यो त प्रमाणले बोल्ने चिज हो नि, तथ्याङ्कले बोल्ने कुरा हो कि आज सचिवले यसमा कति बजेट लायो, सबै कुरा तथ्यहरू नै प्रस्तुत गरिदिएपछि अब यसमा बोल्ने कुनै ठाउँ छ र? तसर्थ फेरि पनि त्यति हुँदाहुँदै पनि हामी रेणुजी लगायत सबैसँग मिलेर, उहाँ मेयर त हो नि त, जनताले अहिले जिताएर हामी मिलेर काम गर्न चाहन्छौँ, भरतपुर बनाउन चाहन्छौँ, सबै मिलेर हामी अगाडि जान्छौँ।
तर भरतपुर जसरी बन्नुपर्थ्यो त्यसरी बनेन, त्यो कुरा मान्नुहुन्छ?
होइन, त्यो त मैले भने किन नभने दीर्घकालीन रूपका प्रभाव हुने एउटा महानगरपालिका ल्यान्डफिल साइट हुनु पर्दैन र। म कोरियामा गएर हेरेको थिएँ, हेर्नुहोस् उनीहरूले त फोहोरलाई मोहर बनाएर सहरको बिचमा ल्यान्डफिल साइट कति व्यवस्थित गरेर, हाम्रो खै एउटा सिङ्गल छ, एउटा राम्रो पार्क आधा घन्टा बिताउँ भन्दाखेरि बस्ने छ। यो चिज जे नयाँ चिजहरू, एउटा महानगरपालिका रिङ रोड, उहाँहरूले के भन्नु जुन जुन बाटोमा कालो पत्रे गर्नुभयो यसैलाई रिङ रोड भन्नुहुन्छ। रिङ रोड हुन त पहिला एलाइनमेन्ट क्लियर गर्नुहोस् न। मैले उहाँलाई भनेको पटक पटक, बाबा पनि प्रधानमन्त्री हुँदाखेरि तपाईँले कम्तीमा पनि एलाइनमेन्ट क्लियर गर्नुहोस्, त्यसपछि बरु बाटो त पछि बन्दै जाला। एलाइनमेन्ट क्लियर छैन महानगरपालिकाको रिङ रोडको। अनि त्यस कारणले यो जे गफ गरिएको छ नि यी कुरा त्यो पनि आजसम्म यो टेबलमा पुग्न नि कांग्रेस-एमाले पूर्ण रूपमा सहयोग गरेर हो। हेर्नुहोस्, हामी कहिल्यै पनि मतभेदै नगरिकन कि मेयरले काम गर्ने कुरा छ, नगरपालिका बनाउने कुरा छ भनेर हामीले हरेकचोटि उहाँलाई सहयोग गरेका छ। खालि यो घटना विशेषमा उहाँले चाहिँ अलिक बढी म मात्रै भन्ने कुरामा मात्रै यो सन्दर्भमा हामीले कुरा जवाफ दिनुपर्ने अवस्था बनेको, नत्र हाम्रो पूर्ण सहयोग।
ठ्याक्कै अब देशमा विकास र समृद्धिको लागि कांग्रेस-एमाले गठबन्धनले जनतालाई आशा विश्वास र भरोसा दिलाउन सक्छ? आजको दिनमा जनता असन्तुष्ट छ नि, ठ्याक्कै एक शब्दमा पनि व्याख्या गर्ने सीता प्रश्न गर्नु,
अब ऋषिजी, कलमल एक लाइनमा मैले भन्छु, इएम फोस्टरले भनेका छन् कि democracy is not a better system but there is no alternative भनेका छन्। त्यस्तै जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र गणतन्त्रको विकल्प छैन, यसलाई जति सकिन्छ राम्रो बनाउने।
गणतन्त्र विकल्प छैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, जसले विकल्प खोज्छ त्यो अझ अँध्यारो कुनातिर जाने प्रयत्न हो, त्यो एकात्मक सोचमा जाने प्रयत्न हो। त्यसले गर्दाखेरिमा हाम्रो यसको विकल्प छैन। यसलाई केही भएका कमी कमजोरीलाई सच्याएर जान जरुरी छ। जनताले हाम्रा बिचमा केही प्रश्न चिन्हहरू खडा गरेका छन्। सङ्घीयताको व्यवस्थापन गर्ने कुरामा हाम्रो जनताले क्वेसन मार्क खडा गरेका छन्। हामीले गर्न खोजेका आर्थिक सुशासन दिने कुराको बारेमा जनताले प्रश्न चिन्ह खडा गरेका छन्। जनताहरूले के त भन्दाखेरिमा चाहिँ कार्यपालिका, न्यायपालिकाको र व्यवस्थापिकाको वितरणको बारेमा, यसको व्यवस्थापनको बारेमा प्रश्न चिन्ह खडा गरेका छन्। त्यसलाई चिर्दै जनताहरूले मन नपराएका विषयवस्तुहरूलाई छोड्दै जाने र जनताहरूलाई आवश्यकता अनुसारका के त डिमान्डेडहरू पुरा गर्दै जाने र नेपालभित्र जुन गतिबाट हामीले आर्थिक इकोनोमिक इन्डिकेटर्सहरूलाई हामीले जनस्तरसम्म पुर्याएका छौँ त्यो इन्डिकेटर्सहरूलाई भोलि ग्रेजुअली बढाउँदै लिएर जाने र जुन ढङ्गबाट हामीलाई अहिले पछिल्लो समय व्याख्या गरेर जुन ढङ्गबाट आक्रमण गरिएको छ ती आक्रमण गरिएका कुराहरूलाई सत्य कुरा जनताको बिचमा पुर्याउने प्रयत्नबाट अगाडि बढ्नुपर्छ। त्यसले गर्दा लोकतन्त्रमा विश्वास राख्ने दलहरूको बिचको एकअर्कामा सहकार्य गर्दै संविधानमा देखिएका कमी कमजोरीहरूलाई अब 10 वर्ष पुग्दैछ त्यसलाई सुधार गर्दै जाने र जनताका पक्षमा निर्णयहरू गर्दै जाने र यसलाई चिरस्थायी बनाएर अगाडि बढ्न जरुरी छ र मलाई लाग्छ अबको बाटो यही नै हो भन्ने लाग्छ।
त्यसो ठ्याक्कै अब केपी शर्मा ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँहरूलाई विश्वास छ एमाले साथ दिन्छ,
निश्चित रूपमा हामी यसमा कुनै धोकाधाडीको कुरै छैन, हेर्नुहोस्, हुँदै हुँदैन।
धोका हुँदैन।
गणितले पनि त्यो कुरा जरुरी छ हेर्नुहोस्, कि त अस्थिरता निम्ताउनु पर्यो, फेरि पनि स्थिरता गर्नको लागि कङ्ग्रेस र एमाले दुईटा मात्रै मिल्ने बित्तिकै स्थायी सरकार जान सक्छ। 84सम्म हामीले जो समृद्धिको एउटा रूपरेखा कोरेका छौँ, यो रूपरेखा पुरा गर्नका लागि पनि हाम्रो तर्फबाट पटक पटक हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ कि मेरो अवधि पुगेपछि म शेरबहादुरजीलाई दिन्छु भन्नुभएको छ। म जहाँसम्म शासन पद्धतिको बारेमा एक वाक्य मात्रै भन्न चाहन्छु, लोकतन्त्र भनेको अहिलेको सन्दर्भमा न्यायपूर्ण शासन प्रणालीमा दुईटा हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ भने जस्तै हो हेर्नुहोस्। त्यसकारण यसको विकल्प राजतन्त्र अथवा जन्मेको आधारमा कसैको सन्तान राजा हुने, हेड अफ the state हुने प्रणाली लोकतन्त्रको विकल्प हुनै सक्दैन, यसमा कुनै शङ्का छैन ऋषिजी।
Thank you so much, यहाँहरू दुवैलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भरतपुर महानगरपालिकाभित्र तपाईँलाई स्वागत गर्दै आज जुन
राजेश्वरजी, के छ
हस्,
हामीले यो
thank you so much,
यहाँलाई
अन्तर्वार्ता लिनको
नमस्कार नमस्कार,
पनि धेरै धेरै धन्यवाद ऋषिजी। हस्
निमित्त हामी काठमाडौँ जानु पर्थ्यो, यहीँ आएर ल्याइदिनु भयो, यसको लागि पनि हामी चित्तको
हस्, thank
thank you so much, नमस्कार।
विशेष आभार व्यक्त गर्छौँ।
you Rishi.
Thank you.